नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ हामी। आज हामी न्युराेड क्षेत्रको विवाद के हो, बालेन शाहसँगको विवाद के हो, न्युराेड क्षेत्रका जनता र बालेन शाह किन एक अर्काप्रति खन्निराखेका छन्, न्युराेडको फुटपाथ विस्तारको योजना कस्तो बन्नुपर्छ भन्ने विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेकपा एमालेका नेता राजेश शाक्य, जो त्यहाँको स्थानीय पनि हुनुहुन्छ। उहाँलाई आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
यत्रो चर्चा छ बालेन शाहको, तपाईँहरू विरोध गरिरहनु भएको छ। जनताले बालेन शाहको काम धेरै मन पराएका छन्, देखिन्छ पनि केही हदसम्म कमेन्टहरूमा, केही हदसम्म गालीको वार केही आए पनि बालेन शाह बालेन शाह बालेन शाह भनेको सुनिन्छ। तर तपाईँहरू बालेन शाहको विरोध गरिरहनु भएको छ, कारण के हो?
बालेन शाहको समर्थन या विरोधको कुरा छैन कि हामी बालेन शाह जनताले बनाएको मेयर हो, त्यो जनताको मेयर भइदिन मात्रै हामीले अनुरोध हो उहाँलाई, हामीले कुनै विरोध गरेको छैन। हामीले न्युराेडको सम्बन्धमा कुरा गर्ने हो भने उहाँले के गर्नु खोजेको हो त्यति मात्रै हामीलाई सुनाइदिउ न, त्यो कुरा हामीलाई बुझाइदिनुहोस् न मात्रै भनेको हो। तर उहाँ त त्यो बुझाउनु चाहन्न, भन्नै चाहनुहुन्न। यदि म अरू तपाईँलाई प्रश्न चाहनुहुन्छ, तपाईँको आँगनमा विकास निर्माण गर्न आउनुभयो भने जनप्रतिनिधिले तपाईँले उसलाई प्रश्न गर्नुहुन्छ कि हुँदैन? ए मेरो आँगनमा ए अध्यक्षज्यू के गर्नु आउनुभएको सोध्नुहुन्छ कि हुन्न? यसले मलाई के हुन्छ कस्तो हुन्छ भनेर सोध्नुहुन्छ कि हुँदैन? यति मात्रै हाम्रो प्रश्न हो। त्यो गर्दा कति फाइदा हुन्छ जनतालाई, कति बेफाइदा हुन्छ, यसको लाभ हानिको मूल्याङ्कन कति छ,
जनताको काम बालेन शाहले गर्नु भएको छैन?
तपाईँले अनुभव गर्नुभएको छ?
जनताले त सबैले त्यही भन्छन्, राम्रो काम गर्नुभयो भन्छन्, सफा काठमाडौँ बनाउनु भयो भन्छन्, केही हदसम्म सफा पनि देखिएको छ।
ल ठिक छ, तपाईँले यति भनेको तपाईँले यति भनिसकेपछि तपाईँले भन्नुहोस् न मलाई, मैले त नबुझेको होला, मैले मिडिया नहेरेको होला कि सायद, कुन कुन राम्रो काम गर्छ 1 2 3 4 तपाईँले भनिदिनुहोस् न मलाई।
सर्र हिँड्दा बालेन शाहको सहर भन्छन्, सफा सहर देखियो भन्छन्, केही हदसम्म देखिन्छ पनि।
यसो हुन्छ कि यस्तो हुन्छ कि बालेन शाहको मेयर भनेको बालेन शाहले के गरेछ? त्यो प्रताप शाहले होइन मल्लकालले बनाएको सहर त हामी मल्ल राजाहरूले मेरो सहर भनेन भने यो त सिन्का नबाज्ने मान्छेले मेयर साहबले उहाँको सहर हुन्छ? यो सहर कहाँले कसले सृष्टि गरेको? यही पौरख हामी नेवारको राणा मल्लकालका बेला सहर स्थापना गरेको। उहाँले राजा हो, उहाँलाई नै मेरो सहर भन्दैन, उहाँले कान्तिपुर नामाकरण गर्नुभयो भन्ने आज 2 महिना 2 वर्ष 3 वर्ष जितेको एउटा पात्रले मेरो सहर भनेर तपाईँ पत्याउनुहुन्छ? यही भ्रममा यहाँ हामी फसिरहेको छौँ।
माया गर्नुहुन्छ नि त उहाँले सहरलाई,
माया गर्नु एकदम राम्रो नै, माया अनुसार त्यो पनि माया जनताको काम पनि गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो उहाँलाई।
जनताको काम पटक्कै गर्नु भएको छैन त।
त्यस कारण मैले भने नि पत्रकार मित्रज्यू, तपाईँले कहाँ कहाँ गरेर के के काम गरेर खोजेर मलाई यो 10-12 त मलाई लिस्ट बनाइदिनु न।
हेर्नु न, पार्किङ व्यवस्थित पार्किङदेखि लिएर सफा सहर बनाउने अभियानमा सुन्दर सहर फुल रोप्नेदेखि लिएर होइन, तपाईँको दैनिक जति काम हुन्छन् तिनलाई उहाँले चुस्त दुरुस्त चुप लाएर बस्नु त भएको छैन नि त। उहाँ महानगरकै काममा त कुदी त रहनु भएको छ नि त। केही हदसम्म त तपाईँ सरसर्ती हेर्नु त एकचोटि,
हेर्नुहोस् न तपाईँले।
न्युराेड क्षेत्रमा पनि, न्युराेड क्षेत्रमा जुन विवाद भयो, न्युराेड क्षेत्रमा पनि अव्यवस्थित पार्किङ थियो, पार्किङ हटाउँ भन्नुभयो। पार्किङ हटाइसकेपछि गाडी अलिक कम मात्रामा कुदिसकेपछि मान्छे अत्याधिक हिँड्ने ठाउँ अलिकति फुटपाथ बढाउँ भन्नुभयो। यसलाई पनि राम्रो बाहिरका जनताले, तपाईँहरू त्यहाँको लोकलले मन नपराए पनि बाहिरकाले त मन पराइदिए नि त।
त्यसकारण नि सबैभन्दा पहिला के बुझ्नुपर्छ भने आफ्नो दायरा के हो भनेर बुझ्नुपर्छ होइन। उहाँको दायरा भनेको काठमाडौँ महानगरको टेरिटोरीमा उहाँ मेयर भएको हो होइन।
उहाँले बाहिरको राम्रो भनेको नभने त्यो कुरा होइन, काठमाडौँको उहाँले पाएको जनताको प्रोजेक्टको काम गर्दाखेरि त्यहाँको जनताले के छ, कस्तो असुविधा भयो, त्यो कुरा बुझ्नु चाहनु पऱ्यो के। यही समस्या अहिले तपाईँले भर्खर भन्यो नि, जनताले वायु गरेर यसै उहाँको भोलि दल खोलेर प्रधानमन्त्री बन्नुहोस् न, प्रधानमन्त्री उठ्नुहोस् न, अनि देशभर काम गर्नुहोस् न। अहिले हाम्रो काममा गर्दाखेरि हामीलाई के फाइदा के बेफाइदा, त्योबाट के हुन्छ भनेर बुझाइदिनु, त्यति बुझाउनु नसक्ने। अनि तपाईँलाई मेयरले बुझाएको छ यो यस्तो छ भनेर, अनि आफै हामीले एउटा प्रत्येक व्यक्तिले आफै मनोगत रूपमा व्याख्या गरिरहेछ, ए यस्तो होला त्यो त्यस्तो होला भनेर। कहाँ कहाँ कुन महानगरपालिकाको न राजपत्रमा निकालेर यो गर्नु खोजेको भनेको छ कि महानगरपालिकाको घोषणापत्रमा बजेटमा चाहिँ यो गर्ने भनेर उल्लेख गरेछ कि न कार्यपालिकाको निर्णय चाहिँ यो छ भनेर भनेको छ, कहाँ छ त्यो कुरा भनेको? अहिले हामी जति पनि कुरा गर्यो एउटा मनोगत ढङ्गबाट कुरा गरिरहेको छ, एउटा आधिकारिक कुरा आउनु परेन। ल न्यु रोडमा यस्तो गर्ने भनेर आधिकारिक कुरा काम आउनु परेन, कहीँ पनि निर्णय हुनु परेन। निर्णय कहीँ छैन, आधिकारिक कहीँ आएको छैन। एउटा मान्छे आयो, उसको आफ्नो विचार पोख्यो उसले, त्यस्तै चाहिँ हामी भ्रमित दिग भ्रमित भएछ के। कङ्क्रिट आउन, कङ्क्रिट ल यो कुरामा यसरी जाने हो, यसको प्लान यो हो, यसको मूल्याङ्कन यो हो, क्षतिको मूल्याङ्कन यो हो, फाइदाको मूल्याङ्कन यो हो भनेर हरेक कुराको मूल्याङ्कनसहित आओस् न। त्यो कुरा कहाँ छ? अनि एउटा आज म सुतेँ, एउटा सपना देखेँ, ओहो सपनामा यो सुन्दर सपना यो गरौँ भनेर लागेको छ। यसरी कहीँ कहीँ पुग्छ हामी? कहीँ पुग्दैन कि। हामीले सिर्फ बालेनको विरोध गरेको छैन, हामीले सिर्फ उहाँले के योजना ल्याएको हामीलाई भनिदिनुहोस्, त्यसको थप सुझाव हामी पनि दिउँला। किन हामी पनि त्यहीँ जन्मेर हुर्किएको, हामी त्यहीँ जनप्रतिनिधि भएर आएको मान्छेहरू, हामीले ठिक बेगी थाहा छ। त्यसमा तपाईँले सुझाव दिउँला। तपाईँले पार्किङ हटायो भने पार्किङ हटायो, न्युरोडबाट हटायो, व्यवस्थित कहाँ गरेछ भन्नुहोस् न, कहाँ गरेछ? त्यसको अनुहार एउटा राम्रो पोतेर शरीरसम्म मैला मैला भएर त्यहाँ अब हाम्रो त्यहाँ ऐतिहासिक बिहार हेर्नुहोस्, त्यहाँको गल्ली हेर्नुहोस्, कति अवश्य पार्किङ छ।
सुन्धारामा
अहिले सुन्दर अनुहारमा अलि पेन्टिङ गरेर सुन्दर पार्दैमा सबै सुन्दर हुन्छ, त्यसको विकृति कहाँ कहाँ गएको छ?
भित्रभित्र गल्लीमा पार्किङ बढ्न थाल्यो
गल्ली बन्छ, मान्छे हिँड्ने ठाउँ छैन। त्यसो यस्ता कुरा होइन, कुनै पनि विकल्प दिनुपर्छ। तपाईँले प्रसङ्गवश म यो पार्किङ कुरा भन, मेयर साहेबले हिजो चाहिँ एउटा 31 सालमा चाहिँ न्यु रोडमा पार्किङ निषेध गर्ने भनेर एउटा पोस्ट गरेको छ होइन, गोर्खापत्र निकाल्यो भनेर। मैले खुसी लाग्यो त, मलाई एकदम हाँस लाग्यो मलाई। त्यो 31 सालमा भनेको कस्तो स्थिति भनेको, त्यहाँ जब हामी बच्चा बच्चा थियो होइन, त्यति बेलाको गाडी भनेको टोयोटा र डाटसन गाडी छ अलिअलि होइन, अनि मोटरसाइकलहरूमा चाहिँ सिजी मोटरसाइकल, होन्डाको मोटरसाइकल, त्यो पनि सम्भवतः कम 500वटा त्यसै होला, मेरो धेरै छैन, एकभन्दा दुई लट छैन, एकै लट हो।
कम मात्रामा।
एक लट पनि इन्डियाबाट होन्डा हिरो होन्डा आएपछि एक लटै हो त्यति बेला पनि भन्दाखेरि धेरै गर्छ। त्यति बेला 31 साल भनेको धेरै मान्छे त्यहाँ त्यति सम्पन्न छैन, मोटरसाइकल हुने मान्छे धनी भन्ने गनिन्छ, साइकल हुने मान्छे धनी भन्ने गनिन्छ। त्यति बेला नै न्यु रोडमा पार्किङ निषेध गर्नुको कारण के भनेको त्यहाँ विकल्प दिएर होइन, त्यति बेला विशाल बजार बनाइदियो, विशाल बजारमा अन्डर पार्किङ बनाइदियो। ल अब तपाईँहरूलाई हामी अन्डर पार्किङ व्यवस्था गरिसकेका छौँ, त्यस कारण अब तपाईँ न्यु रोडमा यसो बाटोमा पार्किङ नगर्नुहोस्, यहाँ गर्नुहोस्, विकल्प चाहिँ दिएछ। मेयर साहबले यो कुरा त्यो पोस्ट गर्ने मान्छेले त्यो त्यहाँ कन्टेन्ट के छ त्यो अध्ययन गरेर आफूले पनि त्यो काम गर्नु पऱ्यो नि। हामीले त्यति ओहो सुन्धारा मेयर ब्यालेन्सले बनाइदिएको हो।
अहिले पनि सुन्धारामा गरिदिनु भएको थियो होइन र?
सुन्नु सुन्धारा कुरा, सुन्धारा हामी स्थानीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यो एकै प्लान ल्याएको थियो होइन, सुन्धाराको सबै जग्गा तक्सारको अनि काठमाडौँ महलले पहिला कुनै बेला शासनले जनताको बाटो ओगटेर लिएको जग्गा, त्यो सबै एकीकृत प्लान अनुसार हामीले त्यो प्लान बनाउँदाखेरि हामी सबै स्थान त्यहाँ सहभागी भएँ। त्यसको लाभ हानिको हामीले त्यो बनाउँदाखेरि त्यहाँको सबैभन्दा बेनिफिट चाहिँ 2500वटा मोटरसाइकल पार्किङ गर्ने ठाउँ छ, 500वटा गाडी पार्किङ ठाउँ छ, त्यो एउटा मनोरम ठाउँ हुन्छ भनेर हामी जनतासँग सरकार र जनतासँग एकाकार भएर सल्लाह गरेर त्यो बनाएको हो। अनि त्यो हामीले बनाएको पार्किङ हो। यदि मेयर आज हामी हो जितेको हो भने हामीले पार्किङको बेलामा यसरी हामी अल्टरनेटिभ काम गर्छौँ। त मेयरले त सोचेर गरे होइन, ठाउँ पाए पेलेर गऱ्यो, सम्पन्न नहुँदै पेलेर काम भयो, त्यहाँ केही दुर्घटना भए कसको जिम्मेवार के हुन्छ? राज्य भनेको जिम्मेवार हुनु पर्यो, राज्य भनेको जनताप्रति उत्तरदायी हुनु पर्यो, त्यो उत्तरदायी साथ काम गर्नु पर्यो। हामीले भनेको त्यति मात्रै हो। अनि तपाईँले गमला दुई चार राख्ने कुरा गर्यो, गमला हनुमान ढोकामा मेयर जित्नु अगाडि एक वर्ष अगाडि म लगायत स्थानीय जनता ल एउटा हाम्रो मेजर भाइ हनुमान ढोकाभित्र आउने मेजर विकास शाक्यले सुरुवात गरेको हो सौन्दर्यीकरणलाई। त्यो भाइ विकास भाइ भन्ने आर्मी भेट्दा पनि अलिक जनतामा केही भित्र केही काम गर्नुपर्छ भन्ने मानेको साथ गर्ने काम भाइ हो। त्यसको सबै कपी गरेको हो। उसको क्रिएटिभ कहाँ छ त? मलाई भन्नु भने मैले थाहा छैन। बालेनले अहिले 1 नम्बर 2 नम्बर 3 नम्बर झन्डै 2.5 वर्ष बितिसक्यो, कुन राम्रो काम गरेछ? त्यही पुल हामीले बनायो, एउटा बत्ती हाल्यो, अनि हामी त्यो जनताले सोध्नु
जनताले किन हाई हाई गरिराखेका छन् त? आज पनि तपाईँले यी कुरा गरिरहँदाखेरि गाली गर्छन् क्या जनताले।
त्यही त भने गाली अस्तिको मैले इन्टरभ्यू दिँदा पनि गाली गरेछ होइन, 1,10,000 20,000 हेरेछ, 1000 1500 गाली गरेछ। त्यो गाली पनि के छ भनेको यो प्रविधिलाई कसरी दुरुपयोग गरेर थाहा छैन मलाई होइन। तपाईँ मलाई गालीको मैले रेसियो हेर्दाखेरि 100 जनाले पछि पछि त्यही गाली गरी आउँछ, फेरि 100 जना त्यही आउँछ। अनि गाली गर्नेको फेसबुक स्ट्याटस के हुन्छ, MSH Ranjit होइन, ABC Thapa भने के हो त्यो? त्यो प्रविधिलाई हामी सदुपयोग गर्ने कि थाहा छैन।
साइबर सेना
म त त्यो भाषा जान्दैन, म त अब हामी त्यो भाषालाई हामी धेरै जान्दैनौँ। त्यस कारण त्यो प्रविधिलाई हामी उपयोग गर्ने कि दुरुपयोग गर्ने, यहाँबाट पनि हामी बुझ्नु पऱ्यो कि हामी कुनै पनि नयाँ क्रिएटिभिटी के गर्छ भने त्यसलाई सही सदुपयोग गरोस् र त्यसले हामी उपयोग गरेर जनताको जीवनमा हामीले संसारलाई फाइदा होस् भन्ने ढङ्गबाट। अहिले त यसले यो ढङ्गबाट गालीलाई आउँदाखेरि एउटा मानवीयको पनि निजताको गाली चाहिँ दिन सक्छ? कसैले दिन सक्दैन। त्यो त्यस्तो गाली आउनु भनेको कसले गाली गर्छ? त्यो पक्कै व्यक्ति संवेदना भएका व्यक्तिले यस्तो गाली गर्नै सक्दैन।
कोहीबाट परिचालितै हो भन्न खोज्नुभयो तपाईँले।
सायद त्यो गाली दिनेको अवस्था देखेर त्यस्तै देखिन्छ मलाई।
तपाईँहरूको पार्टीले पनि त साइबर सेनै स्थापना गरेको थियो यही गाली बचाउनलाई।
होइन, गाली हामी कसैको मानवीय संवेदनालाई गाली गरेको छैनौँ, तर हामी राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छौँ।
अर्को कुरा, न्यु रोडको जुन फुटपाथ विस्तारको योजनामा मान्छे सहज तरिकाले हिँड्नु पाउनुपर्छ भन्नेमा तपाईँहरूको त्यसमा गुनासो चाहिँ के हो खास? चाहिँ त्यो बढाउँदा तपाईँहरूलाई समस्या चाहिँ के हो खास?
त्यो ल अब ठ्याक्क भन्नु, राज्यले के हुन्छ भने तपाईँले पहिला एउटा उदाहरण दिन्छु म। हामी 50 सालपछि मेरो 52 53 साल 54 सालसम्म हामीले घर कति बाई कति पिल्लर भन्छ काठमाडौँमा नक्सा पास गर्ने अधिकार कति छ भने 9 बाई 9 पिल्लरको घर राखेर घर बनाउनु पर्छ होइन। त्यसपछि 65-66मा एउटा भूकम्प आयो 6.8 को। त्यसपछि महानगरपालिकाले थप नियम के बनायो भने अब यतिले भूकम्पले ठेक्न सक्दैन भनेर त्यो 9 बाई 9को पिल्लरले पनि 6.8 गरेर मेरो घर भट्केको छैन होइन। तर जनताको रक्षाको लागि महानगरले के भन्यो भने अब 9 बाई 12को पिल्लरले घर बनाउनु पर्छ होइन, त्यो जनताको क्षति हुनसक्छ, वर्स म्यानेजमेन्ट क्षति हुनसक्छ भनेर उसले बनायो। त्यसपछि 72 सालको भूकम्प आयो होइन। त्यसपछि मेरो 9 बाई 9 त्यो पनि भट्केन, ठिकै छ। त्यसपछि 72 सालपछि महानगरले के नियम ल्यायो भने अब काठमाडौँ जनताले घर बनाउनु हो भने 12 बाई 12को पिल्लर घर बनाउनु पर्छ भनेर नियम ल्यायो। सबैले पक्का पाल्नु। त्यो किन गर्यो होला? 9 बाई 9 पिल्लर हुँदा मेरो घर त भड्केको छैन, किन 12 बाई 12 पिल्लर ल्यायो?
झन् सुरक्षित बनाउनु त पर्यो नि त।
हो बस एक्ज्याक्टली मानवको एकदम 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 हामी ठिक ठाउँ पुग्यो।
भूकम्प यहीँ केन्द्रबिन्दु बनायो भने त 9 बाई 9 काले त केही उपाय उपलब्ध।
सरकारको जिम्मा भने वर्स अवस्थामा जनताको सुरक्षा गर्ने होइन। म्याक्सिमम् वर्स अवस्थामा पनि जनताको सुरक्षा कसरी गर्छ भने सरकारको त्यो दायित्व हुन्छ, त्यो दायित्व निभाइ हामीले सबै स्वीकारे। अब यही पेटीको कुरा आयो, पेटी पनि यही वर्स म्यानेजमेन्ट गरेको छ त। म 19, मेरो घर म 19मा बस्छु। अब बाटो साँघुरो भयो, पेटी ठुलो भयो होइन। त्यो अवस्थामा मेरो 19 वटाका बासी, यता 24 वटाका बासी, यताका बासीहरू कुनै कारणवश दुर्घटना भएर मैले त्यो हस्पिटल वीर स्थलसम्म लग्दाखेरि त्यो टाइम कति लाग्छ? त्यो बेला म कसरी त्यहाँ पुग्ने? त्यो सुरक्षा मेरो बारेमा उहाँले केही सोच्नु भएको छ विकल्पमा कि त्यो पेटीहरूमा ल ठुलो हस्पिटल खोलाइदिउँ भन्नुपर्छ
उहाँको भनाइ चाहिँ पार्किङ गरेर राखेको ठाउँ एरियामा हिँड्ने ठाउँ बनाउँदा के नै फरक पर्यो र पहिलेकै जस्तो हुन्छ भन्ने उहाँको धारणा छ नि त।
हो भने। त्यस कारण त्यो कुरालाई पनि बुझेँ मैले।
त्यसमा अहिले पार्किङ गरेको ठाउँलाई बिगारेर पेटी बनाउनुपर्छ त। पेटी बनाउनु भए त हामीले 54 सालमा हनुनको एरिया बनायो नि हामी, होइन? त्यति बेला हामीले पनि अब मेयरले ब्यालेन्स आएको जस्तै हामीले अब त्यहाँ प्रवेश निषेध भनेर त्यहाँ पर्खाल लगाइदिएको हुन्छ नि, एउटा गेटमा खोल्ने हुन्छ नि। तर हामीले त्यसो गरेन, हामीले त्यहाँ सिम्पल अस्थायी बार राख्यौँ हामीले, भइपरि आउँदा खोल्ने मिल्ने गरी। त्यस्तै गरी नि अहिले पनि सुरुमा चाहिँ त्यस्तै धेरै जनता हिँड्यो, त्यहाँ जाम पऱ्यो भने, व्यक्तिलाई समस्या पऱ्यो भने पहिला सबभन्दा त्यहाँ बार हालेको, बार निकाल्नु पऱ्यो पहिलो स्टेपमा, होइन? बार निकालेर कति त्यो रस कम घट्छ त्यो एनालाइसिस गर्नु पऱ्यो। त्यसपछि दोस्रो चाहिँ हामीले सडकमा डिभाइडर किन हाल्छ ट्राफिकले, होइन? र ए त्यहाँ पनि यताबाट आउँछ, उनले यता ठुलो ढाममा हाल्ने हुन्छ नि, प्लास्टिक पोल ट्राफिकहरूले दुःख गरेर बिहान हाल्न आउँछ, बेलुका किन निकाल्नुहुन्छ? त्यस्तै अनुसार त्यही अनुसार दोस्रो विकल्पमा ल यति बजेसम्म यतिसम्म यो पेटीलाई पनि डिभाइडर हालेर प्लास्टिक पोलहरूलाई यो फुटपाथलाई प्रयोग गर्ने भने हाल्ने हुन्छ। विकल्प धेरै छ नि, विकल्पले प्रयोग गरेर जनताले कुन विकल्प उपयुक्त हुन्छ भनेर काम गर्नु पर्यो।
भनेपछि बुझाइमा तपाईँको
जनताको प्रतिनिधि भएर, होइन, जनताको प्रतिनिधि भएर त्यसरी काम गर्नुपर्छ। आज मलाई सपना दियो कि त्यो राम्रो म त्यस गरौँ भनेर हुन्छ, त्यहाँको जनताले के हुन्छ? अनि अरू मकसद हामीले बनाएको त्यो अनुमान मेरो थाहा छैन मलाई। त्यहाँको पार्किङ पनि लग्ने, त्यहाँ नो भेहिकल जोन गर्ने, होइन, त्यहाँको व्यापार अरू ठाउँमा लग्ने भनेर केही मेयरका सर्टेन मान्छेहरूको प्लानिङ छ र त्यसले अरूबाट अरू ठाउँमा बिजनेस लाभ गरेर फाइदा लिन खोजेछ
न्युराेडको व्यापारका लागि बालेन शाहले त्यो काम गरेको होइन, व्यापार सार्न खोजेको हो तपाईँको भनाइ।
हो, सार्न खोजेको हो। मेन गहन कुरा त्यो हो, अरू जनताले प्रभावित। त्यसले गर्दा हामीले भूकम्प 72 सालको भूकम्पले धेरै त्यहाँ घर थलिएको छ, होइन? त्यस कारण म पनि त्यति बेला जनप्रतिनिधि भएर धेरै मान्छेलाई लोन लिइदिएको छु, लोनबाट घर बनाएको छ, होइन? अहिलेको अवस्थामा यही अवस्थामा व्यापार घट्दै गयो भने 3 वर्षभित्र धेरै जनताको घर लिलाम हुन्छ। अनि त्यसरी विस्तार गर्नु खोजेको हो उहाँले, त्यहाँको जनतामाथि मरमार गर्नु खोजेको हो। यो संवेदनशील पाटोमा छलफल गर्ने कि नगर्ने उहाँले, यो संवेदनशीलतालाई बसेर कुरा गर्ने गर्ने? अहिलेको विकल्प छ भने उहाँले नयाँ विकल्प के दिने?
तपाईँहरूको मेन रिजन भनेको चाहिँ व्यापारमा असर गर्छ भन्ने नि हो।
होइन, व्यापार मात्रै हो, त्यहाँ स्थानीय जनताको पेटमा लात मार्न गर्ने काम हो भने बुझ्छौँ हामी।
कसरी?
अब त्यहाँ बिस्तारै व्यापार घटिरहेछ, होइन? सबै पसलको व्यापार छैन, व्यापार नभए चाहिँ मान्छेले बाल दिन सक्दैन, बाल पसल नचलेपछि गोदाम सबै घट्छ, गोदाम घटेपछि मान्छे बाल बस्नु छैन। अहिले भित्री सहरको मेन आय आर्जन भनेको मान्छेले सबै पैसा इन्भेस्ट घरमा गरेको छ कि, त्यस्तै घरमा बसेपछि घरबाटै आम्दानी बाल आउँछ, खाउँ, गोदाम चल्छ भनेर त्यहीँ त्यसै जीवनयापन चलेको छ, होइन? अनि त्यो त अब व्यापार गरेपछि गोदाम चल्दैन, गोदाम उठ्दैन, अब त्यही मान्छे व्यापार नगर्ने त्यहाँ मान्छे बाल बस्दैन, कमी रूपमा त्यो त डेढ सिटी बन्छ। त्यसको विकल्प के त? के एउटा व्यक्तिलाई राम्रो पार्न, यो त सपना पार्न हामी सबै स्थानीयका त्यत्तिका हामी त्यो पौराणिक सहर बनाएर बसेका स्थानीयकोलाई पेटमा लात मार्न पाउँछ उहाँले? त्यो संवेदनशीलता धेरै नगरेको हामी
केही गर्नैलाई न्युराेडमा नजर लाउनु भएको थियो जस्तो लाग्छ हामीलाई चाहिँ।
के गर्ने भन्दा पनि केही त्यहाँका हजुर
मास्न त सोच्नु भएन होला त्यतिसम्म त, सहरै मासौँ त्यहाँ चाहिँ व्यापारै अन्त सारौँ भन्ने त उहाँको सोच थिएन होला।
अब थिएन कि त्यस कारण त्यो हामीले कुरा गर्न पाएको छैन, होइन? यसरी तपाईँसँग जस्तै यसरी बसेर छलफल गरौँ भनेर हाम्रो चाहना त्यही हो नि। त्योबाट किन एस्केप हुनुभयो तपाईँ भन्नुहोस् न। तपाईँ पत्रकार मित्र हुनुहुन्छ, तपाईँले यो 1.75 वर्ष 2.5 वर्षको बिचमा तपाईँले मेयरलाई कतिपल्ट भेट्न पाएको छ भन्नुहोस् न, कतिपल्ट पाएको छ?
हामीलाई त भेट्नु पनि पर्दैन, काम चाहिँ राम्रो गरिदिएदेखि हुन्छ।
होइन, तपाईँले उहाँको कुरा त इन्टरभ्यू लिनु पर्ला नि, होइन? तपाईँ आधिकारिक कुरा त लिनु पर्ला नि, तपाईँले भेट्नु पाउनु भएको छ? मैले अस्ति न्युराेडमा धेरै पत्रकार सुने, औपचारिक अनुदान तपाईँले मेयरलाई कतिपल्ट भेट्नु भएको छ भनेर हामीलाई एक्सेस छैन भन्छ, राज्यको चौथो अङ्गलाई एक्सेस छैन भन्छ, अरू कसलाई दिइरहेछ उहाँले? तपाईँ अरू प्रसङ्गमा उठाउन चाहन्छु एउटा कुरा। तपाईँ मन्त्रालय जानुहुन्छ, होइन? प्रत्येक मन्त्रालयमा लेखिरहेको हुन्छ 2 देखि 3:30 सम्म जनताले भेट्ने समय, वा कसैले 1:30 देखि 2:30 सम्म, वा 1.5 घन्टा 2 घन्टा प्रत्येक मन्त्रीले जनताले भेट्ने समय छुट्याइरहेको हुन्छ, होइन? मेयर बालेनलाई भेट्ने समय कुन त?
यति त हामीलाई भनिदिनु पऱ्यो नि,
तपाईँहरूले पनि भेट्न पाउनु भएको छैन?
कहाँ पाउनु भने हामीलाई भनेको भए
तपाईँहरूको क्षेत्रबाट जितेका जनप्रतिनिधिले त भेट्नु भएको छ।
त्यस कारण उहाँले भेट थाहा छैन, तर उहाँहरू त्यति बेला हामीले भेट्नु कुरा भएको छैन। हामीले त भेट्न ट्राई गरेँ धेरैपल्ट, भेट्न सकेन। हामीले यदि भेटेको भए न्यु रोडमा पार्किङ व्यवस्था अल्टरनेटिभ कहाँ छ हामी देखाइदिन्थेँ।
कहाँ गर्ने त पार्किङ? तपाईँ त त्यहाँको पुरानो मान्छे, न्यु रोडको।
त्यस कारण मेयरलाई भनिदिन्छु त्यो कुरा, मेयरलाई भनिदिन्छु म यो कुरा अहिले आज सस्पेन्ड राखौँ, मेयरलाई भनिदिन्छु म, हामी यो ठाउँ यसरी पार्किङ यहाँ पार्किङ गर्न सकिन्छ, यो पार्किङ यहाँ गर्न सकिन्छ भनेर मेयरलाई भनिदिन्छौँ हामी, हुन्छ नि।
हजुर, भनेपछि त समस्या त तत्काल समाधान हुने रहेछ।
त्यस कारण मैले कुरा गर्न आउनु पर्यो, मेयर भाग्नु हुँदैन, भाग्नु भएन, यता बेलुका भएर यसो रक्सीमा गएर डान्स गर्नु भएन, त्यो समय जनतालाई दिनु पऱ्यो भने हामी त्यही भनिरहेको छौँ नि। हामीले कहाँ उहाँलाई बिग्रियो भने उहाँ त अझ पपुलर मेयर बन्नुहोस् न, जनताको मेयर बन्नुहोस् भन्नु मात्रै भन्न भनिरहेको छु नि। अब
रक्सी खाएर डान्स बारमा गएर बिग्रिनु हो बालेन शाह, लाग्छ जनतालाई?
मैले यो त फेसबुक तपाईँले नै भनेर देखाएको छ, हामी सबैले अझ फेसबुकमा आएको हो, पर यसो यसो औँला चलाएर डान्स गरेर तपाईँ हामी सबैले देखेको छ। ओ खतरा मेयर दिएर फेरि अरू हेरेको साथीहरूले भनिरहेको छ, त्यहीँ बोलेको छ, मेयरले दामी दिनुभयो भनेर भनिरहेको छ। त्यो के को त त्यो कुरा? त्यो त देख्ने कुरा भयो, नदेख्ने कुरा कति छ होला होइन? त्यो देख्ने पाटो भनेर नदेख्ने पाटो कति कति छ होला भन्दा त्यो समय बचाएर जनतालाई दिनु पर्यो भन्ने मात्रै हाम्रो अनुरोध हो। हामी कसैको विरोध पनि छैन, कसैले विरोध गरेर केही छैन, हामी सबै मिलेर देश बनाउनु पर्यो भन्ने मान्यता हो होइन। अहिलेको समयमा सबै जनताहरू निराश छ, सबै मिलाउँ न, विकासमा सबैको हाँस्दै हाँस्दै गरौँ। अहिले नेतृत्व मेयरले गर्नुभएको छ, मेयरको नेतृत्वमा विकास गरौँ, के फरक पऱ्यो र? विकास भएपछि सबै जनताले अपनत्व लिने हो, सबै जनताले लाभ हुने हो। त्यो एमाले भन्दैन, त्यो बालेनको मान्छे भन्दैन, काङ्ग्रेस भन्दैन, सबै जनता लिने हो। त्यो कुरा गरौँ भने हाम्रो अनुरोध हो उहाँलाई नि। अब यो अनुरोधलाई पनि कोही मान्छेले विरोध गर्यो भने के भन्ने?
अर्को कुरा, बालेन शाहले जुन सडक विस्तारका कुराहरू अनि त्यसपछि तपाईँको नक्सा पास बिना बनेका घरहरू, बाटो विस्तारदेखि सरकारी जमिन मिच्नेदेखि जुन अभियान चाल्नुभयो होइन, तपाईँको सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू होइन, यिनीहरूलाई चाहिँ भूमिहीन जुन प्रकृतिले काठमाडौँमा बसिराखेका थिए तिनीहरूलाई चाहिँ यो सहर अव्यवस्थित भयो, हटाउनुपर्छ, बाटो विस्तार गर्नुपर्छ, पुराना मठ मन्दिरहरू संरक्षण गर्नुपर्छ, उहाँको भनाइ संरक्षण गर्नुपर्छ, विभिन्न फल्चाहरू, मासिएका फल्चाहरू फेरि निर्माण गर्नुपर्छ, पुराना ढुङ्गे धाराहरू खोल्नुपर्छ भन्ने जुन उहाँले अभियान चाल्नुभयो, यो कस्तो लागिराखेको छ तपाईँलाई? चित्त बुझेको छ?
मैले भने नि, राम्रोलाई हामी मुख कण्ठबाट प्रशंसा गर्नुपर्छ होइन, विरोधलाई विरोध कुनै टुक छैन क्या। अति हामी जिम्मेवार मान्छेहरूले बोल्दाखेरि विरोधलाई कुनै थाहा छैन, तर मेयर साहबले बोले जस्तो काम गर्नु पर्यो भन्ने मात्रै हाम्रो अनुरोध हो होइन। ल उहाँले ढुङ्गे धारा खोल्ने काममा हामीले कहाँ विरोध गरेछ र? प्रशंसा गरेछ, राम्रो काम भनेको छ होइन। त्योभन्दा पनि धेरै पहिला भएको छ यस्तो यस्तो कामहरू होइन। मै हो नेपालको सबैभन्दा पहिलो सुनधारा पुनर्निर्माण गर्ने मान्छे म हो। अहिले धेरै मान्छेले थाहा छैन सुनधारा कुन हो भनेर थाहा छैन। हामीले सबैले सुनधारा भन्दाखेरि धरोहरको धारालाई सुनधारा भनेर बुझाइदिन्छ होइन। धरोहरको सुनधारा सुनधारा होइन होइन, त्यो पछि बनेको सुनधारा हो। नेपालको लिच्छवी कालमा सुरुवात भएको सुनधारा भनेको भीमसेन थानको ओह्रालोको बाटोको सुनधारा हो। त्यसको पुनर्निर्माण गर्ने म हो। त्यो फेरि हामीले काम गरेर कहीँ जनताले प्रचार गरेन। प्रसङ्ग भनौँ, काष्ठमण्डप पुनर्निर्माण गर्ने मान्छे म हो, तर हामीले कसैले कहिले त्यो काम गरेर प्रचार गर्ने काम गरेन। हाम्रो दायित्व भनेको निर्माण गर्ने हो। हामी जनप्रतिनिधि भएपछि, हामी स्थानीयको केही राजनीतिक प्रतिनिधि भएपछि जनताको लागि आश गरेको हुन्छ, त्यो अनुसार निर्माण गर्ने मात्रै हाम्रो काम हो। हाम्रो काम प्रचार गर्ने काम होइन।
बालेन शाहले चाहिँ काम पनि गर्नुभयो, प्रचार पनि गर्नुभयो।
काम के गर्नुपर्छ थाहा छैन, प्रचार धेरै भएछ, हामीले महसुस गरेको
जुन अव्यवस्थित बसोबासीलाई उहाँले हटाउनुमा राम्रै काम होइन र?
त्यो हामीले काम विरोध गरेछ र। तर हाम्रो कुरा के भने त्यसमा चाहिँ अवश्य हटाउनै पर्छ, हाम्रो मागै हो होइन। हाम्रो सुरुदेखि त्यो कुरा हो। हामी त्यसबाट स्थानीय जनताले धेरै सहयोग पनि गरेको छ। सरकारलाई पनि भनेको छ कि सुकुम्बासी जहाँको हो त्यहीँलाई जग्गा दिनु पनि भनेको छ हामीले होइन। तर व्यवस्थित गरेर गरौँ, उहाँले पनि आयोग बनाउँ होइन, त्यति बेला हाम्रो 32 नम्बरका वडा अध्यक्ष नवराज पराजुलले बोर्ड बैठकमा आएको थियो, सबैको व्यवस्थित गरौँ, सबैको लगत ल्याउँ, जसको छ उसलाई त्यहाँ पठाइदिउँ भनेर उहाँले बोर्डमा हालेको छ। हाम्रो नीति नै हो त्यो कुरामा, हाम्रो त्यस्तो केही विरोध छैन, हामीले समर्थन गरेको छौँ। स्थानीय जनताले सुकुम्बासीहरूमा आफै लाएर पनि समर्थन गरेको छौँ, हामीले पनि हुन्छ भनेर बस्दैछौँ। पनि राम्रो कामलाई समर्थन गर्न कहाँ रोकेको छ र? अब तपाईँले परम्परागत कुरामा ऐतिहासिकता कुरा गरेमा न्युराेड सिटी भनेको पनि ऐतिहासिक सिटी हो, होइन? नेपालको कालो पत्र पेटीसहित बनाएको पहिलो नेपालको पेटी सडक त्यही हो, होइन? हामीले लिच्छवीकालमा सडक बनाए पनि हामीले पेटी कल्पना गरेको छैन। त्यति बेला गाडी छैन, गाडी कल्पना गरेको छैन, मान्छे हिँड्ने माटो मात्रै हामीले कल्पना गरेर बाटो बनाएको छ, होइन? त्यसपछि मल्लकालीन अवस्थामा सडक बनायो, होइन, बाटो बनायो, त्यति बेला पनि गाडी कल्पना गरेको छैन, मान्छे हिँड्ने ढङ्गमा मात्रै बाटो बनाएको छ। जब जुद्ध सडकले बेलायत घुमेर आइसक्यो, जुद्ध शमशेरले बेलायत घुमेर आइसकेपछि यस सडक हुनुपर्छ वा त्यति बेलाको कार्केट त्यो बगी जानुपर्छ र बगी जाँदाखेरि साइडमा मान्छे बसेर हेर्नु मिल्ने गरी त्यो कल्पना गरे भने त्यो ऐतिहासिक बाटो हो। त्यो ऐतिहासिक त्यहाँ पनि मिच्नु भएन नि। ऐतिहासिक भन्दा शब्द प्रयोग गर्ने अनि आफूलाई अनुकूल नअनुकूलको त्यसलाई नमान्ने, आफूलाई मन परेको भने ऐतिहासिक भन्ने यो कुरा भन्नु भएन भन्यो कि एउटा ऐतिहासिक भनेपछि त्यो स्ट्यान्डर्डलाई कायम गरेर सब यो ऐतिहासिक यो कुरा हो भनेर त्यो अनुसार जानु पर्यो। ऐतिहासिक संरक्षण गर्ने भन्ने कुरा गर्ने अनि ऐतिहासिकलाई भट्काउने कुरा गर्दा त्यहाँ त विरोधाभास भएन, त्यो नहोस् भनेर त्यो एक्ज्याक्टली।
एउटा भन्दा अर्को मास्छ तपाईँहरूको गुनासो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आम जनतालाई के भन्न चाहनुहुन्छ?
अनि आम जनतालाई अहिले हामी सबै हाम्रो समाज अहिले विकसित छ, होइन? एउटा हामीले प्रविधिलाई स्वतन्त्र पनि दिएको छ। अहिले हामी आफै पत्रकार, आफै क्यामराम्यान, होइन, सबै बन्न सकेको छ। बोल्दाखेरि आफूले बोल्दा आफूले प्रजातान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अर्काको प्रजातान्त्रिक अधिकार हनन नहोस्, होइन? यो कुरामा ध्यान दिएर हामी आफ्नो देश हामीले नै नबनाए अरूले कसले बनाउँदैन। त्यस कारण त्यो भावना साथ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निभाएर अगाडि बढ्नु म अनुरोध गर्न चाहन्छु म।
अन्त्यमा एउटा क्वेसन सोध्न चाहेँ फेरि, खास बालेन शाहको जनलहर जो भोटर हुनुहुन्छ उहाँहरूको मनमा बालेन शाहप्रति अहिले पछिल्लो समय धारणा के पाइरहनु भएको छ?
होइन, त्यो त अब होइन, यो कुरा अब
भोटरलाई मात्रै मैले कुराकानी गरेँ, कमेन्टर मात्रै होइन, मैले भोटर काठमाडौँ उपत्यकाका भोटरहरूले के सोचिरहनु भएको छ, किनकि उहाँले त प्रत्यक्ष उहाँको कामसँग त प्रत्यक्ष वडा वडामा नगरपालिका जुन महानगर पुगेको अवस्थामा उहाँहरूले त प्रत्यक्ष काम देख्नु भएको छ।
एक्ज्याक्टली मैले
भोटरहरूले के भनिरहनु भएको छ?
अब यो कुरा मैले बोल्दाखेरि जनतालाई पनि बायस लाग्ला, तपाईँले मनमा पनि जस्तो पर्ला, होइन? त्यसकारण तपाईँहरूले पनि खोजमूलक पत्रकार गर्न अनुरोध गर्छु म, होइन? टोल टोल जनता जनता गएर के छ त भनेर बुझ्नुहोस् न। अब मैले यो यसको प्रश्नको उत्तर दिँदाखेरि यो उल्टा तपाईँले भने गाली खान्छ, होइन? तपाईँले पनि खोजमूलक पत्रकार माध्यम मार्फत अहिले जनता के चाहन्छ त, अहिले फेसबुकको क्रेजमा र रियल ग्राउन्डमा के फरक छ भनेर यसो तपाईँले खोज अनुसन्धान गर्नुहोस् न, सबै थाहा हुन्छ, रियालिटी त्यही हुन्छ कि।
विरोधै छ है?
अब विरोध छ कि तपाईँले यो प्रश्नको जवाब तपाईँले खोजमूलक तपाईँले यो क्यामेरा हुनुहुन्छ, तपाईँले यसो भित्री सहरको टोलमा, होइन
होइन, तपाईँको आजको यो बसाइले मैले त्यही पाएँ क्या। तपाईँको जुन हाम्रो बसाइ छ, यो बसाइमा जुन जुन कुरा उठ्यो, जनता अलिक निराश हुन थालेका छन्, भोटर निराश हुन थालेका छन् भन्ने महसुस गरेँ मैले।
होइन भने अहिले भने एकदम निराश, एकदम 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 अहिले भने कुन सेक्टरमा उहाँले प्रहार गरेको छैन भन्ने, होइन? जे पनि प्रहार गरेको एउटा नीतिलाई आफूलाई तपाईँले सिम्पल भन्नुहोस् न, उहाँको श्रीमतीको गाडीमा पुलिसले चेक गर्दा सिंहदरबार आगो लगाइदिने, यही होइन? अनि सुकुम्बासीको मुद्दामा चाहिँ अदालत जाँदाखेरि अदालत स्टे रहँदाखेरि अदालतले मान्दैन, होइन? अनि काठमाडौँबाट भक्तपुर चाहिँ रातो पर्दाखेरि फास्ट ट्र्याक चाहिँ वा नन स्टप गाडी होइन, रातो पर्दाखेरि बालेनले पोलिदिने, बालेनले सहरमा रातो पोत्यो भने प्रचार गरिदिने। अनि धरहराको तल ग्लासको बस स्ट्यान्ड बनाउँदाखेरि बालेनको सहरमा चाहिँ ए नयाँ बस स्ट्यान्ड बनाइदिने, होइन? न उसले बस रातो पोतेको सहरी विकास मन्त्रालयले गर्यो, होइन? त्यो ग्लासको बस स्ट्यान्ड राम्रो बनाइदिएको भौतिक पूर्वाधार मन्त्रालय बनाइदियो।
धरोहरको पार्किङ, धरोहरको झिल्की टावरमा खुब विरोध गर्नु त, धरोहरको पार्किङ उसले युज गर्नुपर्ने, पर यस्ता कुरा जनतालाई जगजाहेर भइसकेको छ कि अब नि अब धेरै त्यस्तो राजनीति गर्नु हुँदैन। अब ग्राउन्ड, अब बाँकी अवधिमा उहाँले ग्राउन्ड राजनीतिको राजनीति गरेर जनताको मन जित्नु पर्यो। फेरि पनि उहाँको सपना के के राम्रो होला, त्यो सपना पुरा गर्नलाई आगामी कार्ययोजना बनाएर जानु पऱ्यो कि जनताकोसँग भिजेर। तर त्यो फेसबुकमा वाहेको नि, फेसबुकले कसैले उहाँको विरोधमा गाली गर्दैन, तल्लो स्तरको गाली गराएर कहीँ पुग्दैन कि हामी समाज के। हामी सबै जिम्मेवार भएर अगाडि बढ्दाखेरि यो देश निर्माण हामीले नै गर्नुपर्छ। अहिले कुनै बेला तपाईँलाई अनुभव छ, हामीलाई अनुभव छ, बेलायतहरूले किन मान्छ, उनीहरूको देश बचाइदिनु बचाएको हामी गोर्खाली भनेर मान्छ होइन। मलेसियनले किन, नेपालीहरूले नभए हामी देश सकिन्छ, हामीले जीवन रक्षा गरेको देश भनेर भाँचिन्छ। संसारमा त्यस्तो पपुलर छ। अहिले हामी स्थिति कहाँ पुगेको छ, त्यो कुनै कुनै सबैको फ्याक्टर कारण होला, तर हामी त्यो कारण नबनिदिउँ। अब हामी चेट खोलिसक्यौँ, हामी यहाँ हामी सबैले यो देश निर्माणमा हामी सबैको सहभागिता साथ अगाडि बढौँ, त्यति मात्र हाम्रो अनुरोध हो उहाँलाई।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै
तपाईँ टिमलाई पनि मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको प्राइभेट टिमलाई पनि हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजेश शाक्य, जो नेकपा एमालेका नेता तथा काठमाडौँका सचिव समेत हुनुहुन्थ्यो। उहाँसँग आज हामीले न्युराेड क्षेत्रको विवाद, काठमाडौँ महानगरपालिका र न्युराेड क्षेत्रका बासिन्दाको विवाद के हो त, खास त्यहाँ कस्तो प्रकृतिको बाटो बन्नुपर्ने थियो, जनता के चाहन्छन्, बालेन शाहको विरोध किन भइराखेको छ, यी विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।